आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भूतपूर्व सैनिक संगठनका कार्यकारी अध्यक्ष रिङ्गा तामाङले पनि गोरामुमो पार्टीबाट आफ्नो पदसहित साधारण सदस्यताबाट पनि राजीनामा दिएका छन्। राजीनामा दिने क्रममा उनले आफू सुगरको बिरामी रहेको हुनाले शारीरिक रूपमा अशक्त पनि भएको हुँदा उनले गोरामुमो पार्टीबाट राजीनामा दिएको बताएका छन्। उनले सांकेतिक रूपमा अजय एडवर्डलाई आफ्नो समर्थन दिने कुरा पनि गरेका छन्।
नमस्कार, म रिङ्गा तामाङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन वर्किङ प्रेसिडेन्ट। र खास गरी अहिले यो द्वन्द्व चलिरहेको छ, यता के अरे उता के अरे भन्ने, त्यतापट्टि नगएर मेरो चाहिँ के थियो भने, एक त म सुगर पेसेन्ट हो, एक सुगर पेसेन्ट, अरू मेरो हार्टको बिमार पनि छ। हर महिना म तल डाक्टर तोमरलाई चेक गराउन जानुपर्छ। त्यस कारणले अहिले अब यहाँ सेप्टेम्बर महिनामा त्यहाँदेखि अगाडि केही आउँछ भन्ने एउटा हल्ला छ र पार्टीको लागि त अब योग्यता अलिक काम गर्नु सक्ने चाहियो। त्यस कारणले आजको दिनमा चाहिँ म मेरो भूतपूर्व सैनिक सङ्गठनको प्रेसिडेन्ट पदबाट, वर्किङ प्रेसिडेन्ट पदबाट, साथै पार्टीबाट, GNLF पार्टीबाट पनि रिजाइन लिन चाहन्छु। म आराम गर्नु चाहन्छु, किनभने म यो काम गर्नु सक्दिनँ। किन हालैमा हाम्रो अध्यक्षले मेरै सङ्गठनको दुईजना भाइहरूलाई बोलाएछ र तिमीहरूको सङ्गठनलाई चाहिँ म डिजर्भ गर्दैछु भनेछ। अब त्यसै त दाग लागिसकेपछि त्यो जग्गामा त्यसै बसिरहनु पनि अप्ठ्यारो। बुढो आफैले पहिल्यै सोचेर यसरी डिसिजन लिएर चाहिँ रिजाइन गऱ्यो भने बिचरा उहाँलाई किन यत्रो ठुलो भार दिनु। मै आफै आज उहाँलाई म कोही लेटर पनि दिन्न, समष्टिलाई म कोही लेटर दिन्न। आजकल त त्यो लेटर बोकेर दगुरिबस्ने समय छैन, सोसल मिडियाले गर्दा एकदमै सजिलो भएको छ। र सोसल मिडियालाई खास गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यो मेसेज सबै जग्गा पुगोस्। र म आज सबैबाट म जोइन, अब त्यो मेरो बातको कुरा हो।
यो रिजाइन त गर्नुहुँदैछ, कहीँ जोइन गर्नुहुन्छ?
अब यहाँ आज आइसकेको छु, त्यो त तपाईँहरूले देखिहाल्नुभयो। म यतै जोइन गर्छु होला। मलाई त अझै एडवर्डपट्टि भनेर सबैले भनिसक्यो। अब म फेरि मलाई काम पनि गरिदिएको छ।
भनेपछि तपाईँ बिमारीको कारणले चाहिँ तपाईँले रिजाइन दिएको होइन, तपाईँलाई उताको नेतृत्व नमन परेर चाहिँ तपाईँले पार्टीबाट रिजाइन दिएको।
बिमारी छु म, हजुर। होइन, नीतिमा चाहिँ मलाई अब म पहिल्यैदेखि आज भाइस वर्किङ प्रेसिडेन्ट गरेको मैले बहुत भयो, तर त्यसमा मेरो कोही भुलचुक भयो होला, मेरो साथीहरूलाई म क्षमा चाहन्छु।
अनि तपाईँले भर्खर भन्नुभयो कि म बिमारी छु, म र रेस्ट गर्नु चाहन्छु भन्नुहुँदैछ, फेरि यता आएर यहाँ जोइन गर्छु भन्नुहुँदैछ होइन? त्यो त अब
होइन, यहाँ जोइन गर्छु भन्नुको मतलब एक जग्गा त हामी बस्नु पऱ्यो नि त, कोही राम्रो नेता एउटा खोज्नु पऱ्यो नि।
तपाईँ त्यहीँ पनि त साधारण मेम्बर भएर बस्नु सक्नुहुन्छ, त्यहीँ पनि बस्नु सक्नुहुन्छ साधारण।
हजुर, साधारण मेम्बर भएर बस्नु पनि कोही दिन केही पर्छ केही पर्छ, कसैलाई सहयोग त माग्नु पऱ्यो। त्यसकारण मलाई त मेरो मनले चाहेको, हिजो अस्तिसम्म त सबैले जय जयकार गर्दै थियो, उहाँले गर्दा पार्टी बढ्यो, उहाँले गर्दा यस्तो भयो उस्तो भयो, तर आज अन्तमा आएर उहाँलाई अब के भयो।